सम्माननीय सभामुख महोदय, विनियोजन विधेयक 2083 का सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा सहभागी हुने अवसरको लागि हार्दिक धन्यवाद। सबभन्दा पहिले कठिन आर्थिक परिस्थितिका बीच पनि सरकारले सामाजिक विकास, सामाजिक सुरक्षा, कृषि र पूर्वाधारलाई प्राथमिकतामा राख्ने गरी विनियोजन विधेयक तयार पारेकोमा सबभन्दा पहिला म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तर अब केवल प्रयासले मात्रै पुग्ने स्थिति छैन, जनताले परिणाम खोजिरहेका छन्। त्यसैले अर्घाखाँचीका जनताहरूको तर्फबाट म अर्घाखाँचीको आवाज लिएर यहाँ उपस्थित भएको छु। अर्घाखाँची सम्भावनाले भरिएको जिल्ला हो, तर अझै राज्यको प्राथमिकतामा परेको अनुभूति जनताले गर्न सकिरहेका छैनन्। गाउँमा बाँदर र बँदेलले किसानको उठीबास लगाइरहेका छन्। भरपर्दो सडक छैन, शुद्ध खानेपानी र सिँचाइको अभाव छ, युवाहरू रोजगारी विहीन बनेका छन्। वर्षौँदेखिका अधुरा सडक, खानेपानी र सिँचाइ आयोजना जनताको निराशाको प्रमुख कारक बनेका छन्। दोहोरो गाडी समेत चल्न सक्ने स्थिति सन्धिखर्क गोरुसिंगे सडकमा छैन। त्यो अवस्था देख्दा विकासका भाषण गर्न पनि लाज लाग्नुपर्ने स्थिति हाम्रो बीचमा छ। यो केवल समस्या मात्र होइन, राज्यको संवेदनशीलताको परीक्षा पनि हो। कृषिको विषयमा बजेटले राम्रो कुरा गरेको छ। समर्थन मूल्य, कृषि बिमा र व्यावसायिक कृषि मोडल सकारात्मक छन्, तर किसानको मुख्य समस्या उत्पादन बेच्ने बजारको उचित व्यवस्थापन नहुनु हो। किसानले उत्पादन गरेको कृषि उपज पालिका मार्फत खरिद गर्ने व्यवस्था राज्यले सुनिश्चित गर्नुपर्दछ भन्ने मलाई लाग्छ। भाषणले मात्र किसान जोगिने स्थितिमा छैनन्, बजेटको प्रभाव खेतसम्म पुग्नुपर्ने स्थिति छ। सम्माननीय सभामुख महोदय, आज देशको सबैभन्दा ठुलो पीडा युवाहरूको पलायन हो। अर्घाखाँचीका युवाहरू पलायन भएका छन्, गाउँहरू खाली बन्दै गएका छन्, युवाहरू दैनिक विदेशिन बाध्य बनिरहेका छन्, किनकि आफ्नै देशमा अवसर छैन। अब रोजगारी सिर्जनाको नाराले मात्र पुग्दैन, कृषि, उद्योग, पर्यटन र साना उद्यमसँग जोडिएका ठोस कार्यक्रम आवश्यक छन्। स्वास्थ्य र शिक्षाको अवस्था पनि चिन्ताजनक छ। अर्घाखाँचीको प्रमुख स्वास्थ्य संस्था जिल्ला अस्पतालमा स्थायी दरबन्दी छैन। भएको अस्थायी दरबन्दी अनुसार डाक्टर छैनन्, विशेषज्ञ चिकित्सकको अभाव छ। सन्धिखर्कमा कुकुरले दैनिक मानिसलाई टोकेर घाइते बनाइरहेका छन्, तर महिनौँदेखि रेबिज विरुद्धको खोप समेत अस्पतालमा उपलब्ध छैन। शिक्षा र स्वास्थ्यलाई अधिकार भनिए पनि व्यवहारमा त्यो सबैको पहुँचमा पुग्न सकिरहेको छैन। सम्माननीय सभामुख महोदय, देशको प्रमुख समस्या विकास बजेटको चरम दुरुपयोग हो। हरेक वर्ष बजेट छुट्याइन्छ, तर असार लागेपछि मात्रै काम सुरु हुन्छ। गुणस्तरहीन निर्माण, कमिसन र ढिला सुस्तीले विकासलाई मजाक बनाइरहेको छ। जनताले कर तिरेको भ्रष्टाचार पाल्नका लागि होइन, यसतर्फ सरकारले ठोस योजना निर्माण गरोस्। सरकारले अब योजना छनौटमा पहुँच होइन, आवश्यकता हेर्नुपर्छ। बजेट खर्चमा पारदर्शिता र समयसीमा अनिवार्य गरिनुपर्छ। स्थानीय तहसँग समन्वय गरेर प्रत्यक्ष जनजीविकासँग जोडिएका कार्यक्रमहरू लागू गर्नुपर्छ। अर्घाखाँचीमा पर्यटनको ठुलो सम्भावना छ। सुबा देउराली मन्दिर, अर्घा भगवती, पाणिन तपोभूमि, मालारानी, बलकोट पौवा लगायतका धार्मिक तथा सांस्कृतिक क्षेत्रहरूलाई राष्ट्रिय पर्यटन सञ्जालसँग जोड्न सके मात्रै हजारौँ युवाहरूले रोजगारी पाउन सक्छन्। तर त्यसका लागि सडक सञ्जाल, प्रचार र लगानी आवश्यक छ। प्रसिद्ध सुबा देउराली मन्दिरमा पार्किङको गम्भीर समस्या छ। यसतर्फ मैले सरकारको गम्भीर ध्यान आकर्षण गराउँछु। सरकारले चुरे र भित्री मधेसलाई जोड्दै पूर्व पश्चिम जोड्ने राजमार्गको रूपमा अघि सारेको मदन भण्डारी राजमार्गलाई अर्घाखाँचीको भूभागमा नीतिभन्दा बाहिर गएर रेखाङ्कन र निर्माणको काम भइरहेको छ। अर्घाखाँचीको समृद्धिको आधार पर्यटन पनि हो। पर्यटनसँग जोडिएको यो राजमार्गलाई नीतिगत ढङ्गले सही रेखाङ्कन गरी निर्माण गर्नुपर्ने अवस्था छ। गच्छे भालुवाङ सडक अन्तर्गत राप्ती नदीको पुल निर्माणको अन्तिम चरणमा पुगेर रोकिएको छ। के कति कारणले रोकिएको हो, सरकार मार्फत म जान्न चाहन्छु। त्यो पुल बर्खा अगावै निर्माण सम्पन्न हुन आवश्यक छ।
मान्य सदस्य भनाइ छोट्याउनुहोस्।
धन्यवाद। दशौँ खानेपानी योजनाहरू अलपत्र हुँदा घन्टौँ लगाएर गाग्रोमा पानी बोक्नुपर्ने बाध्यता गाउँमा अहिले पनि विद्यमान छ। यी योजना सम्पन्न गर्न बजेट विनियोजन गरियोस्, म सरकारसँग माग गर्छु। अन्त्यमा नहुमुरे बहुदिशा आयोजना, सालजन्डी ढोरपाटन सडक, गोरुसिंगे सन्धिखर्क सडक, गक्से भालुवाङ सडक सहित प्रमुख सडकहरूमा पर्याप्त बजेट विनियोजनको माग गर्दछु। धन्यवाद।